प्रतिशतलाई 100 मानेर त्यसमा भएका 55% प्योरली मेरिट र 55% आरक्षणका विभिन्न समूहहरूमा छ। ती समूहहरूलाई हामीले फ्रेगमेन्टेसन गरेर हेऱ्यौँ भने त्यो 27-28वटा समूहहरू पर्छन् र अहिले पछिल्लो हिसाबले सबै त्यो छुट्याउँदाखेरि 29वटा समूह परेको छ। त्यो 29वटा विभिन्न समूहको लागि छात्रवृत्तिको आरक्षणको विभिन्न प्रतिशत अनुसारको यो चाहिँ छनौट हुन्छ। र त्यसमा अहिले माननीय सभासदले राखे अनुसारको कुराहरूमा छात्रवृत्तिको आरक्षणतिरको छात्रवृत्तिमा अध्ययनको हिसाबले सार्वजनिक शिक्षण संस्थामा अध्ययन गरेकाहरूले प्रायोरिटी पाउँछन्। त्यो प्रायोरिटी सार्वजनिक शिक्षण संस्थामा अध्ययन गरेको भन्दा कसलाई मान्ने भन्दाखेरि यहाँले प्रायोरिटाइज गरे अनुसार 6 देखि 10 कक्षासम्म सार्वजनिक स्कुलमा पढेको विद्यार्थीहरूलाई सम्बन्धित अथोरिटीले प्रमाणित गरेर पठाए पछाडि ऊ चाहिँ सार्वजनिकमा पढेको भनेर राख्यौँ। मेरिटको आधारमा आएका विद्यार्थीहरूलाई छात्रवृत्ति र यो चाहिँ खुलातिर बाँडिन्छ र एक नम्बर तल आएको व्यक्ति जुन छ त्यो मर्कामा पर्छ कि यी आदि कुराहरू जुन छन् नि। अब एउटा समग्र रूपमा के छ भने यो चाहिँ मेडिकल इन्ट्रान्स एक्जामिनेसन यो एउटा कमन गेट हो। यो चाहिँ नेपालको लागि मात्रै त्यो गेट होइन। मेडिकल एजुकेसन पढ्नको लागि संसारभरिको त्यही गेट हो। त्यो गेटबाट नछिरिकन अब चाहिँ मेडिकल एजुकेसन जान पाइँदैन। विगतमा चाहिँ कुनै व्यक्तिको आफ्नो एप्रोचको हिसाबले कल्चरल सिटहरू, कुनै इम्बेसीका आफ्ना एप्रोचहरूले चाहिँ इम्बेसीका आफ्ना सिटहरू अथवा कुनै सरकारसँग कतैतिर गरेका विभिन्न माध्यमबाट जुन जाने प्रक्रिया थियो, अब छात्रवृत्ति भन्ने यदि नेपाल सरकारको नाउँमा आउँछ भने त्यो चाहिँ आयोगको यो कमन गेट नछिरिकन जान पाइँदैन। असार 15मा चाहिँ प्लस टूको रिजल्ट हुन्छ, त्यो जहाँ हुन्छ साउनसम्म उहाँहरूले प्रमाणपत्र पाउन सक्नुहुन्छ। त्यो लिएर हामीले भदौमा चाहिँ अब मेडिकल एजुकेसनको ग्रेजुएट लेभलको गर्ने, त्यसको असोजमा गएर पोस्ट ग्रेजुएसन गर्ने, कार्तिकमा गएर डिएमएमसिएसको गर्ने र यसरी चाहिँ गरौँ भनेर हामीले निकालेका थियौँ। त्यो अनुसारको हामीले क्यालेन्डर निकाल्ने क्रममा यो प्लस टूको असार 15मा जाँच हुन सकेन, त्यस कारणले अन्डर ग्रेजुएटको एमबिबिएसको जाँचको लागि निकाल्नै सकेनौँ। पिजीको लागि हामीले असोजको 28, 29, त्यो 27, 28, 29 गते तोकेर परीक्षालाई तयारी गरेका थियौँ, तर चाहिँ विभिन्न मुद्दाहरूले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ र हामीलाई 8वटा मुद्दाहरू थिए त्यो परीक्षा सम्बन्धी स्थगित गर्ने, त्यसका स्टे अर्डर आए, त्यो चाहिँ र कोभिड पनि सँगसँगै आयो। हामी ती सबै मुद्दाहरू कसरत गरिकन हामीले चाहिँ पुसमा त्यो कुराहरू परीक्षा गराउन सक्यौँ। 18, 19, 20 गते पिजीको जाँच सक्यौँ र कमन इन्ट्रान्स हिसाबले त्यो सबै भर्ना प्रक्रिया जेठको 20 गते समापन भयो, यो कोभिडको बावजुद पनि।
अब निजीले आफूले लगानी गरेको कारणले हामीले स्वतः हाम्रो अनुरूपको छात्रवृत्ति वितरण गर्न पाउनुपर्छ भन्ने कुरा मिल्दैन। त्यो छात्रवृत्तिको कोणबाट हाम्रो संविधानले निर्दिष्ट गरेको आधारमा हामीले मेरिट बेसिसमा दिने र आरक्षित दिने जो छ त्यही प्रणालीतर्फ यसलाई लैजानुपर्ने हुन्छ। त्यसकारणले यी केही विषयहरूमा चाहिँ मैले पछिल्लो समाचार सुनेको आधारमा यो मिलिट्रीको कलेजसँग जोडिएको निर्णय चाहिँ गरियो होइन, तर अरू कुराहरू गरिएका छैनन्। भनेपछि सरकारको तर्फबाट चाहिँ यहाँ समितिले दिएको, पहिले म मन्त्री हुँदाखेरि पनि यो सार्वजनिक शिक्षाको यही समितिले दिएको निर्देशनलाई नै पक्रिएर त्यो कुरा अगाडि बढाइएको हो होइन। अब 6 देखि 10 सम्मको मै थिएँ त्यतिखेर, जसलाई हामीले स्वीकार गरेका हौँ। उच्च शिक्षामा पनि केही अरू व्यवस्थाहरू छन्, त्योसँग म्याच गरेको छ कि छैन त्यो चाहिँ फेरि एकतालि युजिसी र आयोगसँग बसिसकेपछि अरू केही भन्ने हुन्छ।
विदेशी विद्यार्थीका लागि सिट निर्धारण गर्ने सन्दर्भमा पनि यसमा एउटा पनि के छ भने खेल्ने ठाउँहरू हामीले पहिला यो शुल्क निर्धारण सम्बन्धी समितिमा बसेर यो अध्ययन चाहिँ नि गरेका थियौँ। यो विदेशी विद्यार्थीहरूमा चाहिँ यहाँ पनि त्यो कुरा छ, स्वदेशी विद्यार्थीलाई कोटा छुट्याइएकोमा चाहिँ नि स्वदेशी विद्यार्थी नभएमा विदेशी विद्यार्थीलाई चाहिँ नि भर्ना लिन पाउने भनेर यहाँ राखेका छन्। तर विदेशी विद्यार्थी भर्ना नभएको ठाउँमा स्वदेशी विद्यार्थीले हाम्रै जुन चाहिँ नि नियमावली अनुसारको चाहिँ नि शुल्क तिरेर पढ्न पाउने कि नपाउने? यहाँ त विदेशी विद्यार्थीलाई जति शुल्क लिन्छ त्यति लिने गरिरहेछ भन्ने भएर विदेशी विद्यार्थीको कोटामा जुन खाली हुन आउँछ, कहिलेकाहीँ कलेजहरूमा विदेशी विद्यार्थी खाली हुँदो रहेछ, त्यहाँ आउँदैनन्। अनि त्यो ठाउँमा के गर्छन् भन्दा नेपाली विद्यार्थीलाई चाहिँ नि त्यो विदेशी विद्यार्थीले तिर्ने पैसा बराबरको पैसा असुलेर उसलाई चाहिँ नि भर्ना गर्ने गरिन्छ। त्यहाँबाट एउटा शोषण गर्ने कामहरू गरिरहेका छन्, अनियमितता छ। त्यो यो कुरालाई पनि विदेशी विद्यार्थीहरूको कोटा भर्ना नभएको अवस्थामा नेपाली विद्यार्थी भर्ना हुँदाखेरि यहाँ त्यो नेपाली विद्यार्थीको जुन चाहिँ नि एउटा उसले प्राप्त गर्ने, उसले तिर्नुपर्ने शुल्क हो त्यति मात्र चाहिँ लिन पाउनुपर्छ भन्ने कुरा यहाँ वाक्यांश चाहिँ नि कतै राखिनु पर्यो।